एक दिन एउटा मान्छे रहेछ जसले मकै, भुटेको मकै खाँदै नै आँगनमा बसिराखेको थियो। उसले खाँदै गर्दाखेरि अचानक उसको मकै यसो लाउँदाखेरि एउटा उछिटेर आँगनमा गए। अनि त्यो मकै देखेर एउटा कुखुराको भाले कुदेर आउँछ खानको लागि। तर त्यो मान्छेले के गर्छ, ऊ स्पिड गएर त्यो भालेले टिप्नभन्दा अगाडि उसले सट्टै टिपेर क्वाप्पै मुखमा लाउँछ। अनि मुखमा सट्टै जस्तै लगाएको थियो, त्यो मकै यसरी पस्यो, सिधै गएर उसको सास डोरीमा अड्क्यो। अनि उसलाई यति साह्रो पऱ्यो, यति साह्रो पऱ्यो, ऊ एकदमै साह्रो परेर उसको घरको एउटा मान्छेलाई लगेर सिधा हस्पिटल जान्छ। अनि त्यो हस्पिटलमा जाँदाखेरि भन्छ डक्टरले, एकदमै हामी सक्दैनौँ, यो एकदमै क्रिटिकल कुरा रहेछ, त्यस कारणले गर्दा तपाईँलाई हामी अर्को हस्पिटलमा रेफर गर्छौँ भनेर त्योभन्दा ठुलो हस्पिटलमा पठाउँछ। अनि जसै त्यो ठुलो हस्पिटलमा जान्छ, त्यहाँ पनि एकदमै गाह्रो छ, तपाईँको सास डोरीमा यो मकैको दाना अड्केको छ, हामी एकदमै सक्दैनौँ भनेर त्यहाँबाट पनि अर्को ठुलो हस्पिटलमा पठाउँछ। अनि त्योभन्दा पनि अर्को ठुलो हस्पिटलमा जब पुग्छ नि, तब त्यहाँको डक्टरले यसरी भन्छ, तपाईँको सास डोरीमा यो मकैको दाना अड्केको रहेछ, एकदमै डेन्जर कुरा हो, अनि यसको लागि चाहिँ अपरेसन गर्नुपर्छ, तर एउटा कन्डिसनमा यदि तपाईँको अपरेसन एकदमै एकदमै यो डेन्जर भएको कारणले गर्दाखेरि यसबाट चाहिँ अपरेसन गर्दै गर्दाखेरि तपाईँको मृत्यु पनि हुनसक्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँले यो मृत्यु भइहाल्यो भने म आफ्नै रेस्पोन्सिबिलिटीमा यो गर्छु भनेर तपाईँले यो एग्रिमेन्टमा साइन गर्नुपर्छ, अन्त मात्र हामी तपाईँको अपरेसन गर्न सक्छौँ, नत्र भए हामी यो रिस्क लिन सक्दैनौँ भनेर उसलाई यो प्रस्ताव राख्छ। अनि त्यो मान्छेले सोच्छ, अब यति साह्रो परिरहेको छ उसलाई, यति गाह्रो परिरहेको छ, सास डोरीमा एउटा उसको गएर त्यो मकै अड्केको छ, उसलाई यति साह्रो परिरहेको छ। अनि उसले सोच्छ, मर्नभन्दा बौलाउनु बेस, होस् बरु म सिग्नेचर गर्छु, हुन्छ हुन्छ म सिग्नेचर गर्छु, यदि मेरो मृत्यु भइहाल्यो भने केही कारण के भयो भने म आफै रिस्क लिन्छु, तर विशेष मलाई यसबाट चाहिँ मलाई चाहिँ छुटकारा चाहिन्छ भनेर उसले यति साह्रो अवस्थामा उसले त्यो सिग्नेचर गर्छ। अनि उसको अपरेसन हुनुभन्दा अगाडि उसले सोच्छ, म अपरेसन गर्दा गर्दै मेरो मृत्यु पनि हुनसक्छ, त्यस कारणले गर्दाखेरि म चाहिँ योभन्दा अगाडि मेरो फ्यामिली सबैलाई भेटेर आउँछु भनेर उसले डक्टरलाई भनेर केही समय परिवारलाई भेट्ने उसले चाहना गरे। साह्रो परिरहेको छ उसलाई, तर पनि परिवारलाई भेट्छु भेट्दैन, किनभने त्यो अपरेसन गर्दा गर्दा उसको मृत्यु पनि हुनसक्छ, डक्टरले अगाडि बताएको छ। त्यसले गर्दा एकताल परिवारलाई भेटेर आउँछु भनेर ऊ घर गए। घर तब जसो पुगे, उसको आँगनमा जस्तो पुगेको मात्र थियो, त्यति बेला अचानक उसलाई यस्तो हाक्छ्यौँ आउँछ, यस्तो प्रकारको हाक्छ्यौँ आउँछ उसलाई, जस्तै हाक्छ्यौँ गरेर यस्तो डेन्जर हाक्छ्यौँ गर्न साथ त्यो मकै त अचानकमा त्यो सासदोरीबाट यस्तो निस्केर त्यो आँगनमा जान्छ कि आँगनमा सुइँ निस्केर त्यो मकै जान्छ जुन सासदोरीमा अड्केको थियो नि। अनि त्यो जस्तो आँगनमा टक्कै झर्छ, अघिको त्यो भाले जसले अघि पनि खान आएको थियो त्यो खुरुर कुदेर आएर त्यो भालेले फेरि त्यो मकै टक्कै निल्छ, मजाले खान्छ त्यो। अनि ऊ पनि चङ्गाइ भयो, अनि उसको अपरेसन पनि गर्न परेन। अनि त्यो भालेले मकै खाइदियो जुन उसको सासदोरीमा अड्केको थियो। आजको कथाबाट मैले भन्न खोजिराखेको कुरा चाहिँ के हो भने दर्शकवृन्द, धेरैचोटि हामीले अरूको भागहरू यसरी नै हामी खाँदै गर्दाखेरि हाम्रो अवस्था पनि यस्तै भइराखेको हुन्छ। तर भनिन्छ नि, दाने दाने पर लिखा है खानेवालाका नाम भनेर। त्यसले गर्दाखेरि ईश्वरले जुन भाग तपाईँलाई दिनुभएको छ, आज सायद तपाईँको भाग कसैले खोसेर खाएको छ भने उसको सायद यस्तै अवस्था होला, यस्तै इमर्जेन्सीमा पुग्नुपर्ने अवस्थाहरू भइराखेको होला, जीवनमा थुप्रै कुराहरू होला अड्केर यति बेला साह्रो परिराखेको। अनि अर्को कुरा हामीले सिक्न पर्ने कुरा, हामीले पनि कतै अरूको भाग खाएर त्यस्तो स्थितिमा छैनौँ। यदि हामीले अरूको भाग यसरी नै खोसेर खाएका छौँ भने प्रिय हो, तपाईँ र मेरो पनि सास डोरीमा अड्किने अवस्था आउँछ है। अनि हामीलाई इमर्जेन्सीमा कुद्न बाहेक हामीसँग केही पनि उपाय हुँदैन। हामी पनि त्यस्तो रिस्क लिएर रेस्पोन्सिबिलिटीमा सिग्नेचर गर्नुपर्ने परिस्थितिहरू आउन सक्छ। यो हस्पिटलकै कुरा नगरौँ, तर हाम्रो जीवनको कतिपय कुराहरूमा हाम्रो जीवनमा तनावहरू आउनु, धेरै डिप्रेसनमा जानु, धेरै हामीलाई एन्जाइटी हुनु, यसको पछाडिको रिजनहरू के छ त? त्यस कारणले गर्दाखेरि यदि हामीले कसैको भाग खोसेर खाएको छौँ भने हामी होसियार हुनुपर्छ। अनि हाम्रो पनि भाग खोसेर खाएको छ भने त्यो खोसेर खानेलाई पनि यो कथाबाट चुनौती छ। त्यस कारणले गर्दाखेरि हामी थाहा गरौँ, जसको भागमा लेखिएको कुरा छ त्यसलाई हामीले छोड्नुपर्छ। अनि यदि हाम्रो भाग पनि कसैले खोसाएर खाएको छ भने हामी त्यसलाई याद गरौँ, त्यो चाहिँ ईश्वरले जसरी पनि हाम्रो भागमा ल्याउनुहुनेछ। आजको कथाबाट हामीले यो कुरा सिक्न सकेका छौँ। यहाँलाई कथा मन पर्यो भने जति सक्दो सेयर गरिदिनु होला। हवस् त, फेरि पनि अर्को कथा लिएर उपस्थित हुनेछु। Thank you.